रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
एजुकेसन टक। Education Talk.
नमस्कार, एजुकेसन टकबाट आज पनि भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। हामी बुधबार साँझ 5 बजेको कान्तिपुर समाचार पछिको यो समयमा छौँ। 6 बजेसम्म तपाईँसँग रहन्छौँ। हामीले नेपालको निजी तथा सामुदायिक शिक्षा लगायतका विषयमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ यो कार्यक्रममा र एकल कुराकानी पनि हुने गर्छन्। आज मैले पछिल्लो समयको नेपालको शिक्षा प्रणाली, निजी तथा आवासीय विद्यालयहरूको अवस्था सँगसँगै हामीले दिइरहेको र लिइरहेको शिक्षाले नेपाली शिक्षा क्षेत्रमा पारेको प्रभावका बारेमा कुराकानी गर्दैछौँ। यसका निम्ति मसँग नेपालको शिक्षा क्षेत्रमा 3 दशकभन्दा लामो समयदेखि आफ्नो योगदान दिइरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ शिक्षक प्रशिक्षक पनि, हेडमास्टर प्रशिक्षक सँगसँगै पाठ्यक्रम निर्माणकर्ता पनि हुनुहुन्छ र अहिले युलेन्स स्कुल खुमलटार ललितपुरका प्रिन्सिपल पनि हुनुहुन्छ। मेदिन बहादुर लामिछानेसँग मैले कुराकानी गर्दैछु आजको एजुकेसन टकमा। उहाँको जन्म गोर्खाको तान्द्राङमा 2027 सालमा भएको हो। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा एमएड तहसम्मको पहिलो अध्ययन, त्यसपछि अमेरिकाबाट उहाँले शैक्षिक नेतृत्वमा एडएम गर्नुभएको छ। 30 वर्षको अनुभव सँगसँगै नेपालको शिक्षा क्षेत्रमा रहेर गरिने यो कुराकानीलाई म अघि बढाउँछु। सबैभन्दा पहिले म मेदिन सरलाई स्वागत गर्छु कार्यक्रममा। यहाँलाई स्वागत छ सर।
धन्यवाद भूपेन्द्र सर।
कुराकानीको सुरुवात निजी तथा संस्थागत विद्यालयहरूको अवस्थाबाट गरौँ। एकातिर सामुदायिक विद्यालयहरू छन्, लगभग 75% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। सरकारले हरेक वर्ष 17-18% बजेट विनियोजन गर्छ शिक्षा क्षेत्रमा, तर नेपालको सामुदायिक शिक्षा त्यति स्तरीय हुन सकिरहेको छैन। त्यो अवस्थामा निजी विद्यालयहरू जुन 20-25% रहेका छन्, ती 20-25% विद्यालयहरूले नेपालको शिक्षा क्षेत्रको नेतृत्व लिइरहेको जस्तो देखिन्छ। तुलनात्मक रूपले हेर्दाखेरि नेपालको सामुदायिक शिक्षा र निजी विद्यालयको शिक्षालाई यहाँले कसरी लिनुहुन्छ?
तपाईँले एउटा भन्नुभएको कुरा के सही हो भने विद्यालयको सङ्ख्याको हिसाबले र विद्यार्थीको सङ्ख्याको हिसाबले पनि करिब 1/4 विद्यालय निजी विद्यालयहरू छन् र 1/4 विद्यार्थीहरू निजी विद्यालयमा पढ्न जान्छन्, होइन? हामीले धेरै सुन्ने गरेका छौँ, सार्वजनिक विद्यालयको दाँजोमा निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गरेका छन् र सार्वजनिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन सकेनन् भन्ने आम मान्छेको बुझाइ यही छ। मलाई के लाग्छ भने हामीले जुन कुरा भनिरहेका छौँ त्यसको एउटा मात्रै आधार के हो भने कक्षा 10 को अन्तमा लिइने राष्ट्रिय परीक्षाको आधारमा, होइन, एसईई परीक्षाको परिणामको आधारमा मात्रै हामीले यो कुरा बताएका छौँ जस्तो लाग्छ मलाई। र वास्तवमा गुणस्तरीय शिक्षा के हो, यसको मापन कसरी गर्ने भन्ने कुरामा नगइकन एउटा परीक्षाको परिणामको आधारमा बनाइएको अथवा बताइएको कुरा हो जस्तो लाग्छ मलाई त्यो। अब इन डेप्थमै गएर हामीले निजी विद्यालयले दिएको शिक्षा गुणस्तरीय हो, सार्वजनिक विद्यालयले दिएको शिक्षा चाहिँ गुणस्तरीय होइन भन्ने त्यसको कुनै ठोस आधारमा चाहिँ विश्लेषण गरिएको पाइँदैन। तर एउटा कुरा चाहिँ के सत्य मान्नुपर्छ भने सार्वजनिक विद्यालयको परिणामहरू चाहिँ निजी विद्यालयहरूसँग तुलना गर्दा निजी विद्यालयको एसईई परीक्षाको परिणाम चाहिँ निकै नै माथिल्लो स्तरको छ र विद्यार्थी उत्तीर्ण सङ्ख्या चाहिँ धेरै नै माथि छ। यो हिसाबले हेर्ने हो भने तपाईँले भन्नुको भएको कुरा चाहिँ सही हो।
सरले पनि सामुदायिक विद्यालयमै अध्ययन गरेर आउनुभयो।
हजुर।
अहिले निजी विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। ठुलो अनुभव छ, यहाँदेखि अमेरिकासम्म अध्ययन गरेको र नेपालका विभिन्न विद्यालयहरूमा काम गरेको। यहाँको अनुभवले के बताउँछ? तपाईँले लिएको शिक्षा र अहिले दिइरहेको शिक्षामा तपाईँले देख्ने फरकपन के छ?
एउटा मेरो जीवनमा के संयोग भनौँ, मैले मेरो एन्टायर एजुकेसन चाहिँ पब्लिक एजुकेसन सिस्टममा गरेँ होइन। कक्षा 1 देखि 10 कक्षासम्म इन्टरमिडिएट, ब्याचलर्स, मास्टर्स गरेर मैले जति लामो समय विद्यालय र विश्वविद्यालयमा अध्ययन गरेँ त्यो सबै विद्यालय र विश्वविद्यालयहरू सार्वजनिक हुन्। र मेरो लाइफमा मैले जति समय शिक्षण गरेँ मैले निजी संस्थागत विद्यालय र ट्रस्टद्वारा सञ्चालित विद्यालयमा मात्रै गरेँ। भनेपछि स्कुलिङ एकातर्फबाट भयो, तर मेरो कामको अनुभव चाहिँ मैले अर्कोतर्फ गरेँ। मैले अनेस्टली कम्पेयर गरेर हेर्दाखेरि मलाई के लाग्छ भने एउटा शिक्षकले विषयवस्तुलाई कक्षामा जसरी पस्किन्छ त्यो पस्किने मामलामा चाहिँ समग्रमा हेर्ने हो भने त्यो निजी र सार्वजनिक विद्यालयमा म तात्विक भिन्नता देख्दिनँ होइन। एउटा शिक्षकले जसरी कन्टेन्टलाई लगेर कक्षामा पस्किन्छ त्यो मामलामा चाहिँ होइन, तर परीक्षाको तयारीको हिसाबले हेर्ने हो भने फरक पर्ला है। यसो हेर्दाखेरि निजी विद्यालयहरूमा परीक्षाको अलि बढी तयारी हुन्छ, रिजल्ट राम्रो आइराखेको छ होइन। जीवनको तयारीको कुरा त अब पछि छलफल गरौँला होइन। सार्वजनिक विद्यालयमा चाहिँ के भयो भने न त जीवनको तयारी भयो न परीक्षाको तयारी भयो होइन। परीक्षाको तयारी नगर्दा विद्यार्थीहरूले उत्तीर्ण प्रतिशत कम भयो, जीवनको तयारी नगर्दा फेरि पास भएर पनि बजारमा बिकेनन्। समस्या त्यो हो।
भनेपछि सरले अहिले जुन हामीले प्राविधिक शिक्षा वा व्यवहारिक शिक्षा वा जीवनोपयोगी शिक्षा अनेक भनिरहेका छौँ, हामीले दिइरहेको शिक्षा खासमा कस्तो छ त? अब तुलनात्मक हिसाबले हेर्दाखेरि त निजी तथा संस्थागत विद्यालयहरूले हामीले अहिले जीवनोपयोगी शिक्षा दिइरहेका छौँ, संसारको जुनसुकै ठाउँमा पुग्दा पनि बिक्न सक्ने व्यवहारिक शिक्षा छ भनेर भनिरहेका छन्। हाम्रो सामुदायिक शिक्षा त त्यस्तो छैन। अब यसलाई चाहिँ तुलना चाहिँ गर्ने कसरी?
दुईटा कुरा भन्छु म हजुरलाई। पहिलो कुरा के हो भने हाम्रो समग्र शिक्षा चाहे त्यो निजी होस् या सार्वजनिक होस्, हामीले विद्यालयमा जुन कन्टेन्ट डेलिभरी गर्छौँ त्यसलाई जीवन र जगतसँग जोड्न सकेनौँ होइन। कक्षामा सिकिने चिजको त्यसको सम्बन्ध विद्यार्थीको जीवनमा र ऊ बस्ने जगतमा जोड्न सकिएन भने त्यो व्यवहारिक शिक्षा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने म कक्षा कोठामा गएर मैले सिकेको चिज कक्षा कोठाबाट बाहिर आउँदाखेरि या त मेरो जीवनमा त्यो काम लाग्ने हुनु पर्यो या मेरो समाजमा म बस्ने काम गर्ने ठाउँमा चाहिँ त्यो प्रयोगमा आउनु पर्यो। यदि आउँदैनन्, ल्याउन सकिँदैन भने त्यो व्यवहारिक शिक्षा होइन। व्यवहारिक शिक्षाले त उसको व्यवहारमा प्रभाव पार्न पर्यो। व्यवहारिक शिक्षा दिने कुरा चाहिँ एकदम गहिरोमा गएर हेर्ने हो भने दुवै विद्यालयहरू, चाहे त्यो सार्वजनिक होस् या निजी विद्यालय हुन्, संस्थागत विद्यालय हुन्, दुवैले शिक्षालाई जीवन र जगतसँग जोड्न सकिराखेका अवस्था छैन। तर तुलनात्मक रूपले हेर्ने हो भने हामी जुन सफ्ट स्किल भन्छौँ अहिले होइन, त्यसलाई ट्रान्सभर्सल स्किल या जीवन उपयोगी सिप भन्छौँ, त्यो जीवन उपयोगी सिप चाहिँ सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीको तुलनामा निजी विद्यालय अथवा संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूले केही न केही अलि बढी हासिल गरेका छन्। त्यो हिसाबले चाहिँ भोलि बजारमा जाँदा या अरू कुनै ठाउँमा जाँदाखेरि चाहिँ कम्पेरिटिभली उनीहरू बेटर देखिएका हुन् होइन। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। जुन मैले अहिले ट्रान्सभर्सल स्किल भने होइन, त्यो 21औँ शताब्दीको नागरिक बन्न आवश्यक केही सिपहरू निजी विद्यालयहरूले त्यो दिन कोसिस गरिरहेका छन् होइन। यद्यपि त्यो भएको समग्र शिक्षालाई जीवन र जगतसँग जोड्न नसके पनि सिपहरू दिन कोसिस गरिरहेका छन्। त्यही दिन कोसिस गरिएको चिजले सार्वजनिक विद्यालयबाट दीक्षित विद्यार्थीहरूभन्दा संस्थागत विद्यालयबाट दीक्षित विद्यार्थीहरू अलि बेटर देखिएका हुन्। तर सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू अझै पनि छन्।
भनाइको अर्थ सरले यो कुरा भनिरहँदाखेरि जुन हामीले विश्वव्यापी रूपमा लिनुपर्ने जीवन उपयोगी शिक्षा थियो, त्यो शिक्षा दिन पनि सकिरहेका छैनौँ, अहिले लिन पनि सकिरहेका छैनौँ हाम्रो देशमा, हो?
हजुर, तपाईँले भन्नुभएको ठिक हो। दिनलाई हामीले जानिरहेका छैनौँ जस्तो लाग्छ। नसक्ने कुरा थिएन, हामीले जानेनौँ दिनलाई, होइन? शिक्षकहरूले दिन जानेनन् भन्छु म त्यसलाई चाहिँ, होइन? हाम्रो विश्वविद्यालयले त्यो खालको मानव संसाधन तयार गरेन दिन सक्ने, है? दिन नसक्ने त्यस्तो केही हुँदैन, तर दिन नजानेकै हो।
भनेपछि अहिले हामीले दिइरहेको वा लिइरहेको शिक्षाले उत्पादित जनशक्ति विश्व समकक्षमा हेर्दाखेरि कहाँ छ? कति सङ्घर्ष गर्नुपर्छ त्यो विश्व समकक्षको प्लेटफर्ममा उसले स्ट्रगल गर्नका निम्ति?
होइन, यस्तो छ, त्यो चिजहरू चाहिँ सानै कक्षादेखि हामीले शिक्षण सिकाइमा चाहिँ त्यसलाई जोड्दै लैजानुपर्ने हो, होइन? जस्तो म हजुरलाई दुई तिनवटा इक्जाम्पल दिउँ। यो क्रिटिकल र क्रिएटिभ थिङ्किङ भन्ने कुरा, रचनात्मक चिन्तन र महत्त्वपूर्ण सोच भन्ने कुरा चाहिँ हामीले सानै कक्षादेखि सिकाउँदै ल्याउनुपर्छ, होइन? सञ्चार कौशल भन्ने कुरा सानै कक्षादेखि सिकाउँदै ल्याउनु पर्यो, होइन? मिलेर काम गर्नुपर्छ भन्ने कुरा त्यो सानै कक्षादेखि सिकाउँदै ल्याउनु पर्यो। एउटा राम्रो प्रश्न सोध्न सक्ने बनाउने कुरा चाहिँ सानै कक्षादेखि उसलाई सिकाउँदै ल्याउनु पर्यो। अरूले प्रस्तुत गरेको फरक विचारलाई स्वीकार्न सक्ने बनाउने कुरा चाहिँ सानै कक्षादेखि हामीले सिकाउँदै ल्याउनु पर्यो। हो, यी सबै कुराहरूमा चाहिँ हामीले सिकाउन सकेका छैनौँ, कक्षा कोठामा हामीले सिकाउन जानिरहेका छैनौँ। जबसम्म यी चिजहरूलाई हामीले सानै कक्षादेखि बच्चाहरूलाई चाहिँ इक्विप गर्दै ल्याउँदैनौँ तबसम्म हामी सधैँ सफर गरिरहन्छौँ, होइन? जुन चिज एउटा कुनै पनि कुराहरू सिक्नको लागि प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, होइन? त्यो महत्त्वपूर्ण प्रश्न हामीले विद्यार्थीलाई सिक्न सोध्न सक्ने बनाउन सकेनौँ भने त्यहाँ सिकाइ भएन। शिक्षकले प्रश्न सोध्नु भयो भने त त्यो ज्ञानको निर्माण त शिक्षकले गर्ने भयो नि। विद्यार्थीले राम्रो प्रश्न सोध्न सक्यो भने ज्ञानको निर्माण चाहिँ त्यहाँ हुन्छ। एउटा फरक चिज हजुरलाई म भनिदिन्छु, कक्षा कोठा भनेको ज्ञान निर्माण गर्ने ठाउँ हो। हाम्रो कक्षामा ज्ञान निर्माण भइरहेको छैन। कसैले निर्माण गरेको ज्ञान शिक्षकले अथवा पाठ्यपुस्तकको माध्यमद्वारा विद्यार्थीलाई हामीले चाहिँ ट्रान्समिट मात्रै गरिराखेका छौँ, होइन? एउटा कसैले बनाएको ज्ञान, निर्माण गरेको ज्ञान चाहिँ दिइराखेका छौँ। कक्षा कोठामा ज्ञान निर्माण चाहिँ भइरहेको छैन। जबसम्म ज्ञान निर्माण हुँदैन तबसम्म उसले सिकाइको अपनत्व लिँदैन। भनेपछि अर्काले निर्माण गरेको ज्ञान घोकेर कण्ठ गरेर त्यसको अपनत्व विद्यार्थीले लिन नसक्ने भयो। अनि हामी चाहिँ के भइयो भने त्यो सोफिया जस्तै भइयो, होइन? हामीले हाम्रा विद्यार्थीलाई सोफिया जस्तै बनाइयो। सोफिया भनेको जुन रोबोट यन्त्र मानव छ, इन्फर्मेसन हालिदियो उसलाई, तपाईँ प्रश्न उत्तर गर्नुभयो भने जसरी पनि बताउँछ, तर त्यसलाई क्रिटिकल्ली एनालाइज गर्न त सक्दैन त्यहाँनिर। हो, हाम्रा विद्यार्थीहरू पनि त्यस्तै भइरहेका छन्।
श्रोता, मैले कुराकानी गरिरहेको छु युलेन्स स्कुलका प्रिन्सिपल मेदिन बहादुर लामिछानेसँग। आज मैले युलेन्स स्कुलले सुरुवात गरेको नयाँ शैलीको शिक्षा के हो, कसरी विद्यार्थीलाई पठन पाठनमा सहभागी गराइन्छ, पाठ्यक्रम कस्तो छ, सँगसँगै विद्यार्थी अभिभावकको मनोविज्ञान कस्तो हुन्छ विद्यालयमा आफ्ना छोराछोरीलाई भर्ना गर्दाको समय ताकाका यी प्रसङ्ग पनि आजको एजुकेसन टकमा मैले ल्याउने छु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नु। यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। आज मसँग मेदिन बहादुर लामिछाने हुनुहुन्छ, युलेन्स स्कुल खुमलटार ललितपुरका प्रिन्सिपल। किन्डर गार्डनदेखि 12 कक्षासम्मको अध्ययन अध्यापन हुन्छ। नेपालको पाठ्यक्रमभित्र रहेर विज्ञान र व्यवस्थापन संकाय, त्यस्तै गरी एउटा अन्तर्राष्ट्रिय पाठ्यक्रम छ आइबिडिपी, नेपालको एकमात्र शैक्षिक संस्था हो आइबिडिपी अध्ययन अध्यापन गराउने युलेन्स स्कुल। मैले कुराकानी गरिरहेको छु युलेन्स स्कुलका प्रिन्सिपल मेदिन बहादुर लामिछानेसँग। सरलाई मैले फेरि पनि स्वागत गरेँ र म युलेन्स स्कुलमा पस्छु। अब नेपालका यति धेरै निजी तथा संस्थागत विद्यालयहरूमा एकदमै फरक पठन पाठन हुने शिक्षालय भनेर अभिभावकले स्वयं प्रचार प्रसार गरिरहनु भएको छ। युलेन्स स्कुलको बहुभाषी, बहुजातीय, बहुवर्ग, बहुसम्प्रदाय, लगायतका क्षेत्रका अभिभावकका छोराछोरीले अध्ययन अध्यापन गरिरहेका छन्। के हो यो अवधारणा, कसरी यसको व्युत्पादन भयो, प्रतिपादन गर्नुभयो यहाँहरूले यस्तो शिक्षालय चाहिन्छ भन्ने, अलिकति युलेन्स स्कुलका बारेमा।
हस्, हाम्रो युलेन्स स्कुल चाहिँ युलेन्स एजुकेसन फाउन्डेसन भन्ने हाम्रो एउटा ट्रस्ट छ। त्यो ट्रस्टले स्थापना गरेको विद्यालय हो। 2006, सन् 2006मा चाहिँ त्यो विद्यालय स्थापना भयो। फाउन्डेसनले त्यो विद्यालय स्थापना गर्दाखेरि भएका विद्यार्थीहरूमा एउटा विद्यालयहरूमा एउटा विद्यालय थपेर त्यो सङ्ख्या बढाउनलाई स्थापना भएको विद्यालय होइन। यसले चाहिँ अलिकति एजुकेसनमा चाहिँ केही परिवर्तन लिएर आउँ र हाम्रै देशमा पनि गुणस्तरीय शिक्षा दिन सम्भव छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ साकार बनाऊँ भन्ने हिसाबले चाहिँ त्यो विद्यालय स्थापना भयो। अब धेरै मान्छेले हामीलाई संस्थागत विद्यालय, यसलाई चाहिँ निजी विद्यालयको रूपमा लिन्छन्। वास्तवमा हाम्रो विद्यालय चाहिँ त्यो ट्रस्टद्वारा सञ्चालित विद्यालय हो, होइन। त्यो ट्रस्टद्वारा सञ्चालित विद्यालय भएको हुनाले त्यो विद्यालयले आर्जन गर्ने मुनाफा विद्यालय, शिक्षक, विद्यार्थीको विकास र हकहितमा खर्च हुन्छ, त्यो कसैको पकेटमा जाने होइन, होइन। त्यसरी विद्यालय स्थापना भयो। सुरुमा हामीले विद्यार्थी भर्ना गर्दाखेरि नै हामीले के विचार गऱ्यौँ भने हामी थुप्रो चिजहरूमा अरू विद्यालयभन्दा फरक छौँ, होइन। पहिलो कुरा त हामी कहाँ विद्यालयमा विद्यार्थी भर्ना गर्दा हामी प्रवेश परीक्षा लिँदैनौँ, होइन। प्रवेश परीक्षाको आधारमा विद्यार्थी छानेर विद्यालयमा पढाउने कुराको चाहिँ हामी समर्थन गर्दैनौँ। त्यो व्यक्तिगत हिसाबले पनि संस्थागत हिसाबले पनि त्यो चिज स्वीकार्य होइन। 5.5 वर्षको बच्चालाई लिएर आएर 3 घन्टाको जाँच दिन लगाएर तिमी चाहिँ यो विद्यालयमा पढ्न योग्य छौ, तिमी यो विद्यालयमा पढ्न अयोग्य छौ भनेर भन्ने अधिकार मलाई लाग्छ विद्यालयलाई छैन। त्यो त्यस्तो गर्न पनि हुँदैन। त्यसलाई चाहिँ राम्रो भाषामा भन्दाखेरि चाहिँ त्यो स्वीकार्य होइन, होइन। अनि हामीले के गर्यौँ भने त्यसो भए विद्यार्थी छान्ने आधार के के हुन् त, होइन भनेर हामीले के गर्यौँ भने समाज जस्तो छ कक्षा कोठा त्यस्तै हुनुपर्छ भन्ने पहिलो यसको चाहिँ दर्शन भयो। समाजमा के हुन्छ भनेर हामीले हेऱ्यौँ भने समाजमा आधा उधी महिला हुन्छन्, आधा उधी पुरुष हुन्छन्। भनेपछि कक्षा कोठामा के हुनु पर्यो भने कमसेकम 50% केटा हुनु पर्यो, 50% केटी हुनु पर्यो, त्यसरी छान्यौँ। अनि दोस्रो कुरा के हेऱ्यौँ भने समाजमा को बस्छन् भनेर हजुरले हेर्नुभयो भने समाजमा विभिन्न जात जातिका मान्छेहरू बस्छन्, होइन। ब्राह्मण बस्छन्, छेत्री बस्छन्, गुरुङ, मगर, राई, लिम्बू, नेवार, विभिन्न जात जातका मान्छेहरू बस्छन्। भनेपछि अब हामीले कक्षा कोठामा विद्यार्थी भर्ना लिँदाखेरि पनि त्यही विभिन्न होइन एथनिसिटी भएका विद्यार्थीहरूलाई चाहिँ भर्ना लिनु पर्यो, ताकि त्यसले समाजको प्रतिनिधित्व गरोस्, होइन। अनि त्यसले चाहिँ भाषिक प्रतिनिधित्व पनि गरोस्। अनि तेस्रो आधार हामीले के हेऱ्यौँ भने समाजमा भएका विभिन्न मान्छेहरूका बसोबास गर्ने मान्छेका चाहिँ उनीहरूको पेसा व्यवसाय एउटै हुँदैन, फरक फरक हुन्छ। त्यसो भए विभिन्न पेसा व्यवसाय भएका अभिभावकका बच्चालाई एक ठाउँमा लिएर आएर हेरौँ भनेर तेस्रो आधार खडा गऱ्यौँ। चौथो आधार के भयो भने समाजमा हुने खाने पनि हुन्छन्, हुँदा खाने पनि हुन्छन्, होइन। आर्थिक रूपले सम्पन्न र आर्थिक रूपले स्ट्रगल गरिरहेका परिवारका मान्छेहरू पनि बस्छन्। भनेपछि त्यो इकोनोमिक डाइभर्सिटी क्रिएट गर्नको लागि हामीले के गर्यौँ भने 80% विद्यार्थीहरू चाहिँ फी पेइङ आउँछन्, होइन। कमसेकम 20% विद्यार्थीहरू चाहिँ पूर्ण छात्रवृत्तिमा चाहिँ लिएर आउनुपर्छ, ताकि त्यहाँ चाहिँ इकोनोमिक डाइभर्सिटी क्रिएट गर्न सकियोस्। यो चारवटा चाहिँ मुख्य भर्नाको आधार भयो। अनि हामीले के गर्यौँ भने हामीसँग विभिन्न कुराहरू छन्, जस्तै 1 कक्षादेखि 5 कक्षासम्म टेक्स्ट बुक छैन, 1 कक्षादेखि 5 कक्षासम्म हामी जाँच लिँदैनौँ, होइन। अनि विद्यालयमा चाहिँ पोसाक छैन। भनेपछि अब कोही अभिभावकहरूलाई यो चिज मन नपर्न पनि सक्छ, होइन, किनभने त्यो स्कुलको फिलोसफी हो, होइन। किताब पनि छैन, पोसाक पनि छैन भनेपछि अनि हुन्छ पढाइ चाहिँ के हुन्छ भन्ने अभिभावक पनि हुनुहुन्छ। त्यो भएर अभिभावकको चाहिँ हामी अन्तर्वार्ता लिन्छौँ। अनि उहाँहरूले यदि उहाँहरूले चाहेको शिक्षा हामीले दिन खोजेको जस्तो हामीले भेट्यौँ भने अनि बल्ल त्यो बच्चाको भर्ना चाहिँ विद्यालयमा हुन्छ, तर परीक्षा लिएर हुँदैन, हैन। यो चाहिँ भर्नाका आधार भए। त्यसरी गर्दाखेरि कक्षा कोठाले ठ्याक्कै हाम्रो समाजको प्रतिनिधित्व गरेको देखाउँछ। त्यहाँ चाहिँ भाषिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले र हरेक हिसाबले चाहिँ त्यहाँ विविधता पाइन्छ, हैन। त्यो विविधता भन्ने कुरालाई चाहिँ फेरि हामीले अब त्यो सिकाइमा पनि विविधता हुने भयो त्यहाँनिर, हैन। त्यो भर्ना गर्दाखेरि इन्ट्रान्स लिएर कग्निटिभ हिसाबले एकदमै सबल बच्चा त भर्ना गरेका छैनौँ हामीले, किनभने कग्निटिभ टेस्टै हुँदैन। भनेपछि त्यहाँ आउँदाखेरि चाहिँ त्यो विचारमा पनि उसको विद्यार्थीको सिक्ने तरिकामा पनि विविधता हुने भयो। अनि त्यही अनुसार शिक्षकहरूलाई हामी तालिम दिन्छौँ र शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढ्छ।
भनेपछि फरक खालको एउटा सोच सँगसँगै सिकाइको थलो बनाउनु भएको छ।
हजुर।
अब पठन पाठनको कुरा गरौँ अलिकति। त्यो आफ्नो आफ्नो प्रणाली छ, तपाईँहरूले फरक तरिकाले अब विभिन्न जात जाति वर्ग पेसा सम्प्रदाय भाषाका विद्यार्थीहरू एउटै थलोमा भइसकेपछि नेपालको सम्पूर्ण जात जातिको बसोबासको एउटा थलोको रूपमा, झलकको रूपमा आयो। पठन पाठनको तपाईँहरूको प्रणाली पद्धति के हो, कसरी अध्ययन अध्यापन गराउनुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने विद्यार्थीको जस्तो हामीसँग पाठ्यक्रम छ, नेपाल सरकारकै पाठ्यक्रम हो। पाठ्यक्रमको हिसाबले हेर्ने हो भने हाम्रो देशको मैले अलिकति पाठ्यक्रमको कुरा यहाँ जोडिहालेँ। हाम्रो पाठ्यक्रम नराम्रो छैन, होइन। हाम्रो पाठ्यक्रमलाई अरू देशको पाठ्यक्रमसँग तुलना गरेर हेर्ने हो भने हामी अप टु the standard छौँ। समस्या कहाँनिर छ भने त्यो दिइएको पाठ्यक्रमलाई कक्षा कोठामा लगेर डेलिभरी गर्दाखेरि चाहिँ समस्या चाहिँ त्यहाँनिर आएको हो। पाठ्यक्रम आफैमा समस्या छैन, होइन। त्यसलाई हामीले प्रयोग गर्न जानेनौँ अथवा प्रयोग गर्न सिकाएनौँ, समस्या चाहिँ त्यहाँनिर हो। अब हामीले चाहिँ के गर्यौँ भने त्यही पाठ्यक्रम लिएर हामीले कक्षा कोठामा चाहिँ त्यसलाई फरक ढङ्गले प्रस्तुत गऱ्यौँ, होइन। अनि हामीले प्रस्तुत गर्दा के गर्यौँ भने सबभन्दा पहिलो कुरा चाहिँ कुनै पनि चिज सिक्नुभन्दा अगाडि विद्यार्थीको पूर्व ज्ञानको त्यहाँ जाँच हुन्छ, होइन। तपाईँले कुनै एउटा विषय सिकाउँदै हुनुहुन्छ भने त्यो विषयमा विद्यार्थीको पूर्व ज्ञान के छ भनेर शिक्षकले जान्न जरुरी छ। किनभने कुनै चिज कसैलाई सिकाउन पर्यो भने उसले पहिला कति जानेको छ भन्ने कुरा नजाँचिकन त्यो सिकाउँदा फेरि अर्थहीन हुँदो रहेछ, होइन। अथवा मैले जाँचेँ भने कुनै विद्यार्थीले यसको बारेमा कति चिज पहिला थाहा छ भन्ने कुरा जाँचेँ भने मात्रै अब कति सिकाउन पर्ने हो र कुन स्तरमा लैजानु पर्ने हो भन्ने कुराको जानकारी दिँदो रहेछ, होइन। त्यो भएर पहिलो काम चाहिँ शिक्षकले विद्यार्थीको पूर्व ज्ञान जाँच्छन्। अनि पूर्व ज्ञान जाँचिसकेपछि विद्यार्थी र शिक्षक बसेर छलफल गर्छन्। अब यो पाठमा हामीलाई यो यो चिज थाहा छ भनेर विद्यार्थीले बताउँछन्। त्यो विद्यार्थीले बताएको चिज सही पनि हुन्छ, गलत पनि हुन्छ, तर शिक्षकले गलत हो भने गलत भन्नुहुन्न त्यहाँनिर चाहिँ, किनभने उसको ज्ञान त निर्माण गर्नै छ नि त्यहाँनिर, होइन। पहिलाको ज्ञान त्यो अधुरो पनि हुनसक्छ, अपूर्ण पनि हुनसक्छ, गलत पनि हुनसक्छ, पूर्ण पनि हुनसक्छ। तर त्यति बेला चाहिँ शिक्षकले त्यसको जाँच गर्नुहुन्न, आइडिया मात्रै निकालेर एक ठाउँमा राखिदिनुहुन्छ। अनि विद्यार्थीसँग छलफल हुन्छ, अब हामीले यो विषयमा के सिक्ने हो त? अनि विद्यार्थीले भन्छन् मलाई यो विषयमा चाहिँ यो चिज सिक्न मन छ, अर्को विद्यार्थीले यो सिक्ने भन्छ। सबै विद्यार्थीले सिक्न चाहेको चिजलाई चाहिँ हामी एक ठाउँमा चाहिँ जट डाउन गरेर राखिदिन्छौँ। विद्यार्थीले के जानेको छ अलरेडी आइसक्यो। अब सिक्नु विद्यार्थीले के सिक्न चाहेका छन् त्यहाँ खर्र क्वेसनको रूपमा आयो। अनि अब शिक्षकले त्यो विद्यार्थीले सिक्न चाहेका कुराहरूलाई चाहिँ प्रोजेक्ट डेभलप गर्नुहुन्छ, होइन। उसलाई चाहिँ शिक्षकसँग अन्तर्क्रिया गराएर सिक्ने हो कि अथवा कुनै एउटा चाहिँ भनौँ न हामीसँग उपलब्ध रिसोर्स मटेरियलहरूसँग इन्टरेक्सन गराएर हो कि अथवा फिल्ड भिजिटमा लगेर हो कि अथवा फिजिकल होइन बाहिर गएर कम्युनिटीसँग चाहिँ इन्टरेक्सन गरेर हुन्छ कि, कसरी त्यो उसले सिक्न चाहेको चिज सिकाउने हो, शिक्षकले चाहिँ योजना बनाउनुहुन्छ र विद्यार्थीहरूलाई क्रियाकलापमा संलग्न गराइन्छ। अनि विद्यार्थीहरूले क्रियाकलापमा संलग्न भइसकेपछि उनीहरूले आफूले थाहा पाएको, जानेको, होइन, सबै चिज पत्ता लगाएको चिज कक्षा कोठामा लिएर आउँछन् र त्यसलाई चाहिँ प्रस्तुत गर्छन्। अब यहाँनिर के हुन्छ भने उनीहरूले त्यो विषयमा पहिला थाहा पाएको चिज ठिक थियो गलत थियो त्यहाँ बाहिर निस्किएर कक्षा कोठामा अथवा चाहिँ रिसोर्स मटेरियलसँगको इन्टरेक्सन अथवा कम्युनिटीमा गएर इन्टरेक्सन गरेको आधारमा चाहिँ ठिक छ छैन त्यहाँनिर पत्ता लगाइहाल्छ, ए हामीले भनेको चिज त गलत रहेछ है, खास चिज त यो रहेछ, सत्य चिज भनेर उनीहरूले त्यहाँ लिएर आएर प्रस्तुत गर्छन्। र आफूले सिकेको चिज विभिन्न माध्यमद्वारा लेखेर हुन्छ कि अथवा ड्रामाटाइज गरेर हुन्छ कि चित्र कोरेर हुन्छ कि मोडल बनाएर हुन्छ कि एउटा मात्रै माध्यमले सिकाइ प्रस्तुत हुँदैन त्यहाँनिर। सामान्यतया हामी ट्रेडिसनलमा के विचार गर्छौँ भने विद्यार्थीले सिक्यो कि सिकेन भन्ने चिज कि बोलेर कि लेखेर मात्रै प्रस्तुत गर्न लगाइन्छ। तर हामीले चाहिँ के गर्छौँ भने उसले बोलेर पनि प्रस्तुत गर्न सक्छ, लेखेर पनि गर्न सक्छ, चित्र बनाएर पनि गर्न सक्छ, एउटा मोडल बनाएर पनि गर्न सक्छ, अथवा सिकेको चिजलाई उसले चाहिँ नाटकीय रूप प्रस्तुत गरेर पनि गर्न सक्छ। अनि त्यसरी चाहिँ उसले चाहिँ सिकेको चिज त्यहाँ देखाइन्छ। भनेपछि के जानेको थियो, विद्यार्थीले के सिक्न चाहेको छ र उसले के सिक्यो भन्ने चिज हजुरले कक्षा कोठामा गएर हेर्नुभयो भने प्रष्ट रूपमा चित्र देख्न सकिन्छ। अनि त्यसपछि उनले तिनीहरूको बारेमा चाहिँ रिफ्लेक्सन लेख्छन्, अनि त्यो पाठ चाहिँ अनि बन्द हुन्छ, फेरि अर्को नयाँ पाठमा जान्छन्। सकेसम्म टिचरले चाहिँ हामी त्यसलाई इन्क्वायरी बेस्ड भन्छौँ होइन, प्रश्नले होल एक्टिभिटीलाई चाहिँ निर्देशित गरेको हुन्छ होइन। राम्रो प्रश्न सोध्न जान्यो भने के हुन्छ भने त्यसले सिकाइलाई चाहिँ सबल बनाइदिँदो रहेछ होइन। र अनि प्रश्न कति महत्त्वपूर्ण हुँदो रहेछ शिक्षकले सोध्ने भने हामीले टिचरहरूलाई कक्षा कोठामा कहिले पनि यस्तो प्रश्न नसोध्नुहोस् जुन प्रश्नको उत्तर चाहिँ एउटै आउँछ होइन, त्यस्तो प्रश्न सोध्न जरुरी छैन, त्यसले ज्ञानको निर्माण गर्दैन, सिप सिकाउँदैन होइन। जस्तो म हजुरलाई एउटा उदाहरण दिउँ, हाम्रो देशको राजधानीको नाम के हो भन्नुभयो भने त्यो चाहे पूर्वमा जानुहोस्, चाहे पश्चिममा जानुहोस्, चाहे 1 लाख मान्छेलाई सोध्नुहोस्, उत्तर एउटै आउँछ, काठमाडौँ होइन। अब त्यो हजुरले नसोधे पनि हुन्छ, नसिकाए पनि हुन्छ, समयक्रममा उमेर बढ्दै जाँदाखेरि त्यो स्वतः सिक्ने चिज हो त्यो चाहिँ होइन। तर विद्यार्थीको रचनात्मक चिन्तन र महत्त्वपूर्ण सोच सिप विकास गराउने हो भने शिक्षकले एउटा प्रश्नको 30 जना विद्यार्थी छन् भने त्यो 30 जना विद्यार्थीले दिएका फरक फरक उत्तरहरू राइट हुने प्रश्न सोधियो भने अलिकति कक्षा कोठाको सिकाइ चाहिँ फरक हुँदो रहेछ होइन। त्यो एकै प्रश्नलाई सोधौँ, नेपालको राजधानी काठमाडौँ किन बनाएको होला भनेर सोधियो भने अब त्यहाँ एउटा विद्यार्थीले भन्ला काठमाडौँको माटो चाहिँ उर्वर भएर होला भन्ला, अर्को विद्यार्थीले भन्ला पृथ्वीनारायण शाहले चन्द्रगिरीको डाँडामा आएर हेर्दाखेरि उहाँले चाहिँ समथर भूभाग देखेर चाहिँ होला भन्ला, अर्को विद्यार्थीले के भन्ला भने सामरिक हिसाबले काठमाडौँ उपत्यकालाई राजधानी बनायो भने बाह्य आक्रमण रोक्न सकिन्छ, चारवटा भन्ज्याङमा बस्दियो भने त सकियो होइन, त्यो भन्देला। अर्को विद्यार्थीले भन्देला त्यति बेला तिब्बत र भारतको बिचको चाहिँ यो व्यापारिक नाका थियो होइन, त्यो भएर चाहिँ बनाएको होला भन्देला। अर्को विद्यार्थीले भन्ला त्यो बेलाको चाहिँ जुन हिसाबको कला संस्कृतिको विकास भएको, उच्च तहको विकास भएको थियो, त्यो भएर यसलाई चाहिँ राजधानी बनाउनु उपयुक्त ठानेर होला भन्ला होइन। अर्कोले भन्ला होइन, काठमाडौँको हावापानी चाहिँ देशको अन्य भूभागको हावापानी भन्दा यहाँको हावापानी चाहिँ एकदम राम्रो छ, त्यो भएर भन्ला। भनेपछि हरेक विद्यार्थीले दिएको उत्तर के हुन्छ, सही हुन्छ। तर त्यो उत्तर दिनको लागि विद्यार्थीले विचार गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, छलफल गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो, यत्तिकै त आउँदैन। अनि यस्ता खालका प्रश्न हामीले कक्षामा सोध्न सकियो भने विद्यार्थीलाई घोक्न कण्ठ गर्न यसले चाहिँ डिस्करेज गर्छ होइन, रचनात्मक चिन्तन, महत्त्वपूर्ण सोच विकास गराउन चाहिँ मद्दत गर्छ। भनेपछि स्कुल जाने, पढ्ने, ज्ञान हासिल निर्माण गर्ने भनेको चाहिँ यो फरक चिज हो, घोक्ने कण्ठ गर्ने भएको इन्फर्मेसनलाई मेमोराइज गर्ने होइन भन्ने भयो भने कक्षाको वातावरण पनि रमाइलो हुन्छ, विद्यालय पनि जाउँ जाउँ लाग्ने हुन्छ, किन घोक्न कण्ठ गर्न परेन नि होइन। त्यहाँ त बच्चाको चाहिँ क्रिएटिभ र क्रिटिकल थिङ्किङ विकास हुने भयो। यस्तो गर्न सकियो भने सिकाइ मनोरञ्जनपूर्ण हुन्छ र विद्यार्थीलाई चाहिँ विद्यालय आउँ आउँ लाग्ने बन्छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु मेदिन बहादुर लामिछानेसँग, युलेन्स स्कुलका प्रिन्सिपल हुनुहुन्छ। केही बेरमा हामीले भनिरहेको सोचिरहेको व्यावहारिक वा जीवन उपयोगी शिक्षा के हो यो विषयमा पनि कुराकानी गर्छु। सँगसँगै युलेन्स स्कुलले सञ्चालन गरिरहेको IBDP programme के हो यो विषयमा म विस्तृतमा कुराकानी गर्छु। अहिले जाउँ प्रचार सामग्रीपट्टि।
फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मसँग युलेन्स स्कुल खुमलटार ललितपुरका प्रिन्सिपल मेदिन लामिछाने हुनुहुन्छ। मैले कुराकानीको क्रमलाई जोडिहालेँ। यहाँहरूले एउटा अन्तर्राष्ट्रिय शैक्षिक प्रोग्राम सञ्चालन गरिरहनु भएको छ, नेपालमा एकमात्र शैक्षिक संस्था छ आइबिडिपी। यो प्रोग्राम के हो? नेपालका अन्य शिक्षालयहरूमा सञ्चालन भइरहेका बिजनेसका प्रोग्रामभन्दा कति फरक छ? कसरी अध्ययन अध्यापन हुन्छ? पाठ्यक्रम के हो यसको?
हस्, आइबी डिप्लोमा कार्यक्रम चाहिँ सन् 1968देखि यो कार्यक्रम चाहिँ सुरु भएको छ। यो चाहिँ स्विजरल्यान्डबाट सुरु भएको कार्यक्रम हो। आइबी डिप्लोमा भनेको कक्षा 10 को एसईई परीक्षा उत्तीर्ण गरेपछि पढ्न पाइने 2 वर्षे कक्षा 12 समकक्षी अर्को कार्यक्रम हो, होइन? भनेपछि 10 कक्षाको अन्तिम परीक्षा अथवा एसईई परीक्षा उत्तीर्ण गरेपछि पढ्न पाइने केही अप्सनमध्ये आइबी डिप्लोमा चाहिँ एउटा कार्यक्रम हो, होइन? यो कार्यक्रम चाहिँ हजुरको यसको विशेषता म अलिकति बताइदिउँ हजुरलाई। संसारमा जति पनि अरू कार्यक्रमहरू छन्, जुन कार्यक्रम हामी 10 कक्षापछि पढ्न पाउँछौँ, ती कार्यक्रमहरू कुनै विश्वविद्यालय वा देशको पाठ्यक्रमहरू हुन्, होइन? त्यो चाहिँ कुनै कि चाहिँ त्यो एउटा देशले आफूले अपनाइरहेको पाठ्यक्रम हामीले यहाँ ल्याएर चलाइराखेका छौँ, कि कुनै युनिभर्सिटीले तयार गरेको पाठ्यक्रम चाहिँ हामीले चलाइरहेका छौँ। तर आइबी डिप्लोमा कार्यक्रम चाहिँ यो कुनै पनि देशले चलाएको कार्यक्रम होइन, कुनै युनिभर्सिटीले चलाएको कार्यक्रम होइन। यो चाहिँ यो इन्डिपेन्डेन्ट एजुकेसन इन्स्टिट्युसनले चलाएको कार्यक्रम हो यो चाहिँ, होइन? यसको अर्थ के हो भने मैले अहिले जोड्न खोजेको चाहिँ यदि कुनै कार्यक्रम कुनै देश र कुनै विश्वविद्यालयले चलाउँदैन भने कुनै पनि देशले बनाएको पाठ्यक्रम त्यो देशले आफ्नो आवश्यकता पूर्ति गर्नलाई बनाएको हुन्छ, अथवा युनिभर्सिटीले बनायो भने उसले त्यो युनिभर्सिटीको आफ्नो आवश्यकता परिपूर्ति गर्न बनाएको हुन्छ। यो आइबी डिप्लोमा कार्यक्रम चाहिँ यो कुनै देशको या कुनै विश्वविद्यालयको आवश्यकता पूर्ति गर्ने भन्दा पनि यो चाहिँ ग्लोबल कोर्स हो, होइन? यसको सुरुवात कसरी भयो भने मान्छेहरू अब इन्टरनेसनल्ली मुभमेन्ट हुन थालिसकेपछि एउटा मान्छे एउटा देशबाट अर्को देशमा जान्छ, अर्को देशबाट अर्को देशमा जान्छ, अनि एउटा इन्टरनेसनल्ली एक्सेप्टेड ग्लोबल करिकुलम भएन भने समस्या के हुँदो रहेछ भने एउटा पाठ्यक्रम पढ्यो, उसको चाहिँ फ्यामिली त्यहाँबाट माइग्रेट भएर अर्को कन्ट्रीमा गयो भने अब त्यहाँ करिकुलम म्याच भएन भनेर चाहिँ एउटा चाहिँ ग्रुप अफ इन्टरनेसनल एजुकेटरले के गरे भने हामी यस्तो कार्यक्रम डेभलप गरौँ जुन कार्यक्रम चाहिँ वर्ल्ड वाइड जहाँ गए पनि एउटै होस्, होइन? नेपालमा आउँदाखेरि आइबिडिपी गर्यो, त्यो अभिभावक चाहिँ अर्को देशमा चाहिँ उहाँ माइग्रेट भएर जानुभयो भने त्यो ठ्याक्कै त्यहाँ अर्को ठाउँमा यसलाई क्यारी फरवार्ड गर्न सकियोस् पढ्नको लागि भन्ने हिसाबले 1968देखि सुरु भयो। अब अहिले यो झन्डै 151वटा देशको 5000 भन्दा बढी विद्यालयमा यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ, होइन? यसको मुख्य विशेषता भनेको चाहिँ नम्बर 1 यसको ग्लोबल रिकग्निसन हो। वर्ल्ड वाइड हजुरले जहाँसुकै जाँदा पनि बेस्ट युनिभर्सिटिजहरूमा या अरू कुनै युनिभर्सिटिजहरूमा उनीहरूले एडमिसन गर्दाखेरि आइबीको ग्रेजुएटहरूलाई चाहिँ टप प्रायोरिटी दिन्छ, होइन? आइबीको ग्रेजुएट पाएसम्म उसले अरू प्रोग्रामको ग्रेजुएटहरूलाई चाहिँ लिँदैनन्, होइन? त्यो हजुरले चाहिँ हेर्दा पनि हुन्छ, होइन? युनिभर्सिटीको एक्सेप्टेन्समा चाहिँ आइबीको स्थान कहाँ छ भनेर पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ आइबी डिप्लोमा कार्यक्रमले युनिभर्सिटीको लागि चाहिँ राम्रो तयारी गरिदिन्छ, होइन? यो चाहिँ वास्तवमा यो प्री युनिभर्सिटी कोर्स हो खास भन्ने हो भने, होइन? अब हाम्रो कन्टेक्समा चाहिँ यसलाई चाहिँ 11-12 समकक्षी कार्यक्रमको रूपमा चाहिँ हामीले मान्यता पाएका छौँ र त्यसले यसरी कुनै पनि विद्यार्थीले 2 वर्ष आइबी डिप्लोमा गरिसकेपछि उसले यो संसारको कुनै पनि विश्वविद्यालयको अन्डर ग्रेजुएट प्रोग्राममा चाहिँ उसले सहजै भर्ना पाउन सक्छ र त्यसको राम्रो तयारी हुन्छ र अधिकांश विद्यार्थीहरूले पूर्ण या आंशिक छात्रवृत्ति पाएर विश्वविद्यालयमा अध्ययन गर्न पाउँछन्। दोस्रो कुरा चाहिँ यो भयो। तेस्रो कुरा चाहिँ आइबीको करिकुलमले चाहिँ दुईटा कुरालाई फोकस गरेको छ। एउटा चाहिँ विद्यार्थीको पर्सनल डेभलपमेन्ट र अर्को चाहिँ वेल राउन्डेड एजुकेसन भन्छ यसले चाहिँ, होइन? 6वटा विषय पढ्नुपर्छ, होइन? 6वटा विषय समूहबाट एउटा एउटा विषय छानेर पढ्नुपर्छ। त्यसको अलावा आइबीको कोर भनेर 3टा कम्पोनेन्ट छ, होइन? एउटा चाहिँ एक्सटेन्डेड एस्से भन्ने छ। त्यो एक्सटेन्डेड एस्से भनेको चाहिँ करिब 4000 शब्दको एउटा थेसिस लेख्नुपर्छ, मिनी रिसर्च हो त्यो। अर्को चाहिँ टिओके भन्छौँ हामी, थ्योरी अफ नलेज, ज्ञानको निर्माण कसरी हुन्छ होइन, त्यसमा चाहिँ क्वेसन काउन्टर क्वेसन गर्ने, आर्ग्यु गर्ने र आफ्नो लजिकहरू दिने कुराहरू आउँछ। र अर्को चाहिँ क्रिएटिभिटी, एक्सन र सर्भिस होइन, त्यो चाहिँ क्यास एक्टिभिटिज भन्छौँ। र यो तिनवटा कम्पोनेन्ट, छवटा विषय प्लस अर्को तिनवटा एडिसनल विषय नै हो यो पनि होइन। यसलाई चाहिँ विद्यार्थीले 2 वर्ष अवधिमा चाहिँ अध्ययन गर्नुपर्छ। यति गरिसकेपछि जब आइबीबाट ग्रेजुएट भएर विद्यार्थी बाहिर निस्किन्छ, ऊ विश्वविद्यालयमा अध्ययन गर्नको लागि पूर्ण तयार भएर निस्किन्छ। त्यो विद्यार्थी इन्डिपेन्डेन्ट भएर निस्किन्छ होइन। ऊ आफै जे पनि गर्न सक्छ उसले। अनि उसलाई चाहिँ इन्क्वायरर बनाएर निकालिदिन्छ कार्यक्रमबाट। इन्क्वायरर भनेको चाहिँ उसले प्रश्न जानेको कुरा भन्न सक्छ, नजानेको कुरा सोध्न सक्छ होइन, त्यसरी बनाएर निकालिदिन्छ। र अर्को उसलाई चाहिँ विचार गर्न सक्ने बनाएर निकालिदिन्छ होइन, ऊ थिङ्कर बन्छ। अनि त्यसपछि आफूले जानेको चिज सहजै विभिन्न माध्यमद्वारा अरूलाई कम्युनिकेट गर्न सक्ने भएर निस्किन्छ विद्यार्थी। अनि त्यसपछि ऊ ओपन माइन्डेड हुन्छ होइन। ओपन माइन्डेड भनेको हाम्रो चाहिँ के छ भने हामीसँग एउटा कुनै चिज छ भने हामी हाम्रै पर्सपेक्टिभबाट मात्रै नहेरिकन त्यसलाई चाहिँ अर्को पर्सपेक्टिभबाट पनि उसले त्यो चिजहरूलाई हेर्न, बुझ्न र जान्न सक्ने भएर निस्किन्छ, जसले गर्दाखेरि ऊ संसारको जहाँ गए पनि सजिलै उसले चाहिँ आफूलाई अकोमोडेट गर्न सक्छ। अनि अर्को चाहिँ रिस्क टेकिङ भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई विभिन्न क्यास एक्टिभिटिजहरू गराएर रिस्क टेक गर्न सक्ने बनाउन सक्छौँ। हाम्रो एजुकेसन सिस्टमको एउटा चाहिँ ल्याकिङ पक्ष के पनि हो भने हाम्रा विद्यार्थीहरूले चुनौती सामना गर्नलाई चाहिँ अलिक डराए होइन, तिनचोटि सोचिराखेका हुन्छन् नि। रिस्क टेकिङ भएन भने विद्यार्थीले उसको लाइफमा चाहिँ त्यति धेरै प्रयास गर्न नसक्दो रहेछ होइन। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कम्पोनेन्ट रहेछ होइन। यसलाई चाहिँ आइबीले चाहिँ त्यसलाई चाहिँ आफ्नो लर्नर प्रोफाइलमा चाहिँ इन्कर्पोरेट गरेको छ। र अनि अर्को चाहिँ उनीहरू एकदमै रिफ्लेक्टिभ हुन्छन् होइन, आफूले जानेको, बुझेको, गरेको, सोचेको चिजहरू चाहिँ त्यो ठिक हो होइन, कहाँनिर गलत भयो, कुन चाहिँ चिज उसले ठिक गर्यो, यसलाई सुधार गर्नलाई के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उसले आफूलाई चाहिँ रिफ्लेक्सन गर्न सक्छ। भनेपछि अरू 10 कक्षापछि पढ्ने अरू कार्यक्रमभन्दा आइबीले दिने कम्पोनेन्ट चाहिँ कम्प्लिटली फरक देखिन्छ होइन। यही फरक देखिने नेचरकै कारणले चाहिँ हजुरले हेर्नुभयो भने यो आइबी डिप्लोमा कोर्स पढ्ने विद्यार्थीहरूको सङ्ख्या, विद्यालयको सङ्ख्या र यस्ता कार्यक्रम ल्याउने देशको सङ्ख्या चाहिँ दिनदिनै बढिरहेको छ। र धेरै भनौँ न अलिकति धेरै बुझेको, शिक्षामा चाहिँ ज्ञान भएका मान्छेहरूले चाहिँ सकेसम्म आफ्नो फर्स्ट चोइस चाहिँ आइबीलाई बनाइरहेका छन्।
नेपालमा आइबी प्रोग्रामलाई किन त्यति चासोका साथ हेरिएन? यहाँहरू एउटा मात्रै शिक्षालय हुनुहुन्छ सञ्चालन गर्ने।
अनि यस्तो रहेछ, पहिलो कुरा त आइबीको बारेमा अब हामीलाई नै धेरै ज्ञान रहन्छ नेपालमा हामीलाई हाम्रो कन्टेक्स्टमा चाहिँ होइन, हाम्रो एजुकेसन सिस्टममा बस्ने मान्छेहरू अनि हाम्रो चाहिँ भनौँ न जसले शिक्षामा चासो व्यक्त गरिराख्नु भएको छ उहाँहरू धेरै थोरै मान्छेलाई मात्रै यसको जानकारी रहेछ होइन। अनि फेरि आइबी भने चाहिँ कस्तो भयो भने अरू प्रोग्राम जस्तो यसलाई चाहिँ सयौँ सङ्ख्यामा लिएर आएर रेप्लिकेट गर्न पनि सकिँदैन होइन। एकदमै कस्टली कार्यक्रम हो यो चाहिँ होइन, कस्टको हिसाबले चाहिँ धेरै महँगो पर्छ। अर्को कुरा चाहिँ हेर्नुभयो भने जस्तो कम्पोनेन्टकै हिसाबले हेर्नु त 9वटा विषय देखिन आयो नि यहाँनिर होइन, एकदमै रिगोरस छ होइन। त्यो एकदमै त्यसको रिगोरस करिकुलम एकदम रिगोरस छ होइन। र युनिभर्सिटीको चाहिँ राम्रो प्रिपरेसन गराइदिन्छ र कस्टको हिसाबले चाहिँ फेरि यति यसलाई धेरै रेप्लिकेट गर्न भाइबल पनि छैन होइन, त्यो कारणले पनि होला। र अर्को कुरा चाहिँ फेरि अब हामी एउटा मात्रै विद्यालय भइयो अनि हामीले पनि फेरि मासमा हामी भर्ना गर्ने होइन होइन, हाम्रो लिमिटेड नम्बर छ, त्यो लिमिटेड नम्बरमा हामीले विद्यार्थीहरू आइसकेपछि हामी भर्ना बन्द गर्छौँ भनिसकेपछि त्यो कारणले पनि होला। तर केही आइबी गरेका आइबीका ग्रेजुएटहरू चाहिँ युनिभर्सिटी एजुकेसन सकिसकेपछि फर्केर आइसकेपछि उहाँहरूले थाहा पाउनु भएको छ, किनभने उहाँहरू विदेश गएर आइबी पढ्नुभयो, ए नेपालमा पनि आइबी आएछ भन्दा उहाँहरू धेरै खुसी हुनुभएको छ। र अब सङ्ख्या चाहिँ बिस्तारै यसको बारेमा जान्ने बुझ्ने सङ्ख्या चाहिँ बिस्तारै बढिरहेको पनि छ।
बढ्ला। श्रोता, मैले कुराकानी गरिरहेको छु युलेन्स स्कुलका प्रिन्सिपल मेदिन बहादुर लामिछानेसँग। अन्तिम चरणको कुराकानी लिएर आउँछु, जाउँ अन्तिम प्रचार सामग्रीपट्टि।
अन्तिम प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई एजुकेसन टकमा स्वागत गर्छु। एजुकेसन टकमा आज मैले युलेन्स स्कुल खुमलटार ललितपुरका प्रिन्सिपल मेदिन बहादुर लामिछानेसँग कुराकानी गरिरहेको छु। अन्तिम चरणको छोटो कुराकानी गर्छु। सरलाई मैले स्वागत गरेँ। हामीले यति धेरै कुराकानी गऱ्यौँ, शैक्षिक पद्धतिका प्रणालीका सँगसँगै कक्षा कोठाका विद्यार्थीको मनोविज्ञानका पाठ्यक्रमका, विश्वव्यापी रूपमा विद्यार्थीलाई आइपर्न सक्ने चुनौतीका धेरै कुरा गऱ्यौँ। वास्तवमा हामीले भनिरहेको व्यवहारिक र जीवनोपयोगी शिक्षा चाहिँ के हो सर? यसलाई अन्तिम चरणको कुराकानी बनाऊ।
छोटोमा सबैले बुझ्ने भाषामा भन्दाखेरि हामीले जे चिज सिकाइन्छ त्यो चिज विद्यार्थीको जीवनमा उसले फिल गर्नु पर्यो, प्रयोगमा आउनु पर्यो। सिकाइएको चिज जीवन र जगतसँग जोड्न सकियो भने व्यवहारिक शिक्षा भने चाहिँ त्यही नै रहेछ, होइन? जस्तो मैले भाषामा एउटा चिज सिकाएँ भने उसको त्यो व्यवहारमा प्रयोगमा आयो भने त्यही हो ठुलो कुरा चाहिँ, होइन? त्यो नजोड्न सकेको कारणले चाहिँ हाम्रो चाहिँ समस्या त्यहाँनिर आयो। म दुई तिनवटा उदाहरण जहिले पनि दिने गर्छु। हामीले जोड्न सकेको भए, सिकाइलाई व्यवहारसँग जोड्न सकेको भए हाम्रो विज्ञानको प्रयोगशालाबाट साइन्टिस्ट जन्मिनु पर्थ्यो, होइन? नेपाली साहित्यको विषयबाट प्रशस्त साहित्यकारहरू आउन सक्नु पर्थ्यो, होइन? हामीले त्यो जन्माउन सकेनौँ। कारण के भयो भने त्यो व्यवहारमा त्यो जोडिएन। अनि विद्यार्थीहरूले पनि कस्तो हुँदो रहेछ भने मैले पढाउँदा फेरि अनुभव गरेको, यदि हामीले सिकाइएको चिज विद्यार्थीको जीवनमा प्रयोगमा आयो भने त्यो उसले छिटो सिक्दो रहेछ, होइन? यदि उसको प्रयोगमा आएन भने त्यो सिक्न सकेन। एउटा सानो उदाहरण दिउँ हजुरलाई। हामीले त्यो जोड्न टिचरले नजाने हो कि नगरे हो, त्यो चाहिँ एउटा फरक प्रश्न होला, होइन? जस्तो रासायनिक मलखादको बारेमा हाम्रा कक्षा कोठामा पढाइ हुन्छ, होइन? हजुरले गएर विद्यार्थीलाई सोध्नुभयो भने रासायनिक मलखाद भनेको के हो, यसको फाइदा के छ, बेफाइदा के छ, सबै चिज बच्चाले बताउन सक्छ। तर साँच्ची नै रासायनिक मल, युरिया मल, चिनी मल, पोटास मल लिएर गएर बाबु यो के हो, नानी यो के हो भनेर सोध्नुभयो भने कुनै पनि बच्चाले चिन्दैनन्। भनेपछि त्यति एउटा सानो कुरा त हामी गर्न सकिराखेका छैनौँ कक्षा कोठामा भने यसलाई पूर्ण व्यवहारिक शिक्षा बनाउने कुरा त मलाई लाग्छ यो धेरै ठुलो हामीले काम गर्ने बाँकी छ यसमा चाहिँ।
हस् सर, यो आजको कुराकानीको समय लगभग लगभग यहीँ सकिन्छ। यहाँको शैक्षिक जीवन, व्यक्तिगत जीवन, सम्पूर्ण जीवनको म उन्नयनको कामना गर्छु। समय दिनुभयो, यहाँप्रति आभारी छु।
भूपेन्द्र सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले शैक्षिक कार्यक्रम चलाइराख्नु भएको छ। यसले भनौँ न जनमानसमा एउटा सूचित गर्ने काम पनि गरेको छ र आज मलाई जुन मौका दिनुभयो यसको लागि म हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् सर, नमस्ते। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि युलेन्स स्कुल खुमलटार ललितपुरका प्रिन्सिपल मेदिन बहादुर लामिछानेसँगको यो कुराकानीबाट। यो कुराकानी तपाईँका निम्ति फरक र प्रेरक रह्यो होला भन्ने अपेक्षा मेरो छ। आगामी हप्ता म अर्का अतिथिसँगको कुराकानी लिएर आउँछु। नमस्कार, शुभ सन्ध्या।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।